प्रदेश विशेषमा आज हामीसँग हुनेछन् महामारीबाट अति प्रभावित बाँकेमा मृत्युदर उच्च, स्वास्थ्य मन्त्रालयले विशेषज्ञसहित 80 जनशक्ति पठाउने। दोस्रो लहरको संक्रमणको भुंग्रोमा लुम्बिनी प्रदेश, खुला सीमा नाकाबाट असुरक्षित आवागमन रोकिएन। बाली बिमाप्रति बिमा कम्पनीहरूको अरूचि, किसानको दावी भुक्तानी गर्न पनि आनाकानी। र दलीय द्वन्दको चपेटामा बागमती प्रदेश सभा, कानुन बनाउने मूल जिम्मेवारी नै पूरा भएन। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक सल्यानका सरकारी कार्यालयमा रहेका उजुरी पेटीका रित्तै सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालगञ्जलाई 80 जना थप जनशक्ति थप्ने निर्णय गरेको छ। सोमबार नै नेपालगञ्ज पुगेको विशेषज्ञ सहितको टोलीले बाँकेमा कोरोना भाइरस संक्रमितको मृत्युदर उच्च रहेको निष्कर्ष निकालेको छ। स्वास्थ्य मन्त्रालयले भेरी अस्पताललाई 10 जना चिकित्सक, 40 स्टाफ नर्स सहित 80 जना थप जनशक्ति थप्ने निर्णय गरेको छ। यसैगरी लुम्बिनी प्रदेश सरकारले समेत भेरी अस्पतालको कोरोना विशेष अस्पताललाई 50 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय पनि गरेको छ। सोमबार जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र र उपचारमा संलग्न चिकित्सक संघको संयुक्त बैठकपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर महेन्द्र प्रसाद श्रेष्ठले भेरी अस्पतालको उपचारलाई सहज बनाउन विभिन्न स्थानबाट विशेषज्ञ सहित थप चिकित्सक पठाउन समेत जानकारी दिए। भेरी अस्पताल र नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरको स्थलगत निरीक्षणपछि जनशक्ति र अस्पतालमा देखिएको आर्थिक समस्या समाधान तत्काल गर्ने भनेको छ। यस्तै सोमबार रातिबाट लागू हुने गरी एक साताका लागि बाँके जिल्लाभर निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालयले संक्रमणको साङ्लो तोड्न जिल्लाभर निषेधाज्ञा गर्ने निर्णय आइतबार नै गरेको थियो। उता कैलाली कञ्चनपुरमा कोरोना महामारीको अवस्था जटिल बन्दै गएको भन्दै सोमबार राति 8 बजेपछि बिहान 5 बजेसम्म लकडाउन गर्ने निर्णय गरिएको छ। कैलालीको धनगढीमा सोमबार बसेको अन्तर्जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्र समन्वय समितिको बैठकले राति 8 बजेपछि बिहान 5 बजेसम्म लकडाउन गर्ने निर्णय गरेको हो। साथै मंगलबारबाट लागू हुने गरी दुवै जिल्लामा सवारीमा जोर बिजोड लागू गर्ने पनि निर्णय गरिएको छ। उता सुर्खेतमा स्थानीय प्रशासनले भोलि मंगलबार राति 12 बजेपछि लागू हुने गरी एक हप्ताका लागि निषेधाज्ञा जारी गरेको छ। दावी भुक्तानी बढी तिर्नुपर्ने देखेपछि प्रदेश 1 मा बीमा कम्पनीहरूले बाली बीमा गर्न छाडेका छन्। एउटै क्षेत्रबाट ठूलो परिमाणमा क्षतिको भुक्तानी दाबी आउन थालेपछि कम्पनीहरू बाली बीमाका लागि अनिच्छुक देखिएका हुन्।
वैशाख पहिलो साता परेको असिना पानीले धनकुटामा 48 करोड रुपियाँ मूल्यको तरकारी बाली नष्ट भएको तथ्याङ्क यहाँका स्थानीय तहले सार्वजनिक गरेका छन्। लकडाउनका कारण उत्पादित तरकारी बजार पुर्याउन नपाउँदा अघिल्लो वर्षको यही सिजनमा धनकुटाका किसानले 1 अर्ब रुपियाँ बढीको नोक्सानी बेहोरेका थिए। त्यतिबेला बन्दा, काउली, साग र मटर कोसाको बिमा गराएका कतिपय किसानले बिमा कम्पनीबाट क्षतिपूर्ति पाएका थिएनन्। 2 वर्ष अघिसम्म बाली बिमाका लागि किसानका घर घर पुग्ने कम्पनीका प्रतिनिधिहरू यसरी क्षतिको परिमाण बढ्न थालेपछि किसानको सम्पर्कमै आउन छाडेका छन्।
कृषक बाली बिमा गर्नको निम्ति कम्पनीसँग पुग्दा पनि कम्पनीहरूले ढिलासुस्ती गर्ने, कम्पनीहरूले अलि अनिच्छा व्यक्त गर्ने खालको परिस्थिति हामीले देख्यौँ, जसले गर्दा सोचे अनुरूपको बाली बिमा हुन सकेन।
मोरङ र सुनसरी कार्यक्षेत्र तोकिएका कम्पनीहरू पनि बालीभन्दा पशु बिमाका लागि जोड गरिरहेका छन्। कम्पनीहरू सकारात्मक नहुँदा सुनसरीको हरिनगर, इनरुवा, बराहा क्षेत्र, कोशी र बर्जु तथा मोरङको कटहरी लगायतका तरकारी पकेट क्षेत्रका किसानले बाली बिमा गराउन सकेका छैनन्।
असिनाले त्यो टमाटरलाई, लौकालाई, भिन्डीलाई, बोडीलाई, काँक्रालाई सबैलाई बर्बाद गरेर गयो।
प्रकोपका कारण बालीनालीमा हुन सक्ने नोक्सानीको क्षतिपूर्ति पाइने आशमा बाली बिमा गर्न चाहने किसानलाई बिमा कम्पनीका प्रतिनिधिले प्रक्रियागत झन्झट देखाएर फर्काउने गरेको गुनासो छ।
विभिन्न समस्याहरू गर्नाले गर्दाखेरि सबै कृषकहरूको हामीले गर्न सकेका छैनौँ। सीमित कृषक जसलाई अलिकति इन्ट्रेस्टेड छन् त्यसको लागि मात्रै हामीले चाहिँ बाली बिमा इन्सुरेन्सहरू गरिरहेका छौँ।
बाली बिमा गर्न चाहने किसानलाई खेतीको प्रकार र क्षेत्रफल अनुसार बिमाङ्कको 75% रकम सरकारले तिरिदिने व्यवस्था छ। बाँकी 25% मात्रै किसानले तिर्नुपर्छ। प्रकोपका कारण बालीमा नोक्सानी भए पीडित किसानलाई बिमा कम्पनीले अधिकतम रकम क्षतिपूर्ति दिनुपर्छ। जोखिम बढी हुने र क्षतिपूर्ति बापत धेरै रकम तिर्नुपर्ने बुझेपछि बिमा कम्पनीहरू प्रदेश 1मा बाली बिमा गर्न आनाकानी गर्न थालेका हुन्। कान्तिपुर समाचारका लागि मोरङबाट सुशीला पाठक र सुनसरीबाट अर्जुन सुवेदीका साथमा विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष।
ब्रेकपछि समाचारमा स्वागत छ। लुम्बिनी प्रदेश अहिले दोस्रो लहरको कोरोना भाइरस संक्रमणको हटस्पट बनेको छ। खुला सीमा, असुरक्षित आवागमन, तत्काल परीक्षण र उपचार नहुँदा संक्रमण दर दिनहुँ बढेको छ। तर संक्रमितको उपचार र व्यवस्थापनमा सरकारी समन्वय र सक्रियता छँदै छैन, जसका कारण संक्रमितको मृत्युदर समेत बढेको छ।
लुम्बिनी प्रदेशमा सोमबार साँझसम्म झण्डै 5000 संक्रमित उपचारमा छन्। सीमा क्षेत्रका बस्तीसँगै बाँके, रूपन्देही, दाङ, कपिलवस्तु र बर्दियामा कोरोना संक्रमण उच्च छ। जटिल खालका संक्रमित र मृत्युदर बढिरहेको छ, तर रोकथाम, नियन्त्रण र उपचारमा त्यस अनुसारको सुधार हुन सकेको छैन। लुम्बिनीमा रूपन्देहीको बुटबल, भैरहवा, दाङको बेलझुन्डी र बाँकेको नेपालगञ्जमा गरी 4वटा सरकारी कोरोना विशेष अस्पताल छन्। पाल्पा, रूपन्देही र बाँकेका 7वटा निजी अस्पताल एवं मेडिकल कलेजमा पनि कोरोना संक्रमितको उपचार भइरहेको छ। तर कोरोना उपचार थालेका निजी अस्पतालहरू संवेदनशील छैनन्। निजी अस्पतालले आफू अनुकूल संक्रमित भर्ना लिने वा नलिने र उपचार गर्ने गरेको गुनासो बढेपछि प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निगरानी थालेको छ।
कमसेकम उनीहरूको क्षमतामा कति प्रतिशत हो कोभिडको उपचारका लागि उहाँहरूले सरकारले तोकेको शुल्कमा कमसेकम सके फेरि नै भने तोकेको शुल्कमा सरकारको साथ दिने हिसाबले चाहिँ एउटा निर्णय गऱ्यौँ भने अर्कातिर प्राइभेट हस्पिटलहरूलाई हामी स्वयं बोलाएर उनीहरूको मिटिङ ग्यादरिङ गर्ने र उनीहरूलाई पनि यो अभियानमा सामेल हुन राष्ट्रलाई साथ दिन आह्वान गर्ने निर्णय गरेका छौँ।
अस्पतालहरूमा अक्सिजन दिनुपर्ने श्वास प्रश्वासका बिरामी र आइसियु एवं भेन्टिलेटरमा राख्नुपर्ने संक्रमित बढेका छन्। सबै अस्पतालमा गरी 573वटा आइसोलेसन बेडहरू छन्। आइसियु 142, 159वटा एसडियु र 75वटा भेन्टिलेटर छन्। तर अस्पतालहरू भरिभराउ हुँदा अस्पताल आएकै कतिपय संक्रमित बिरामी बेड नपाएर फर्कनु परेको छ। समयमा उपचार नहुँदा अस्पताल पुर्याउँदै गर्दा र अस्पताल ल्याइसकेपछिको मृत्युदर बढेको छ। तर सरकारले उपचार सेवा विस्तार गर्ने बारे निर्णय गर्न सकेको छैन। रकम र जनशक्ति अभाव भएको भन्दै कोरोना विशेष अस्पतालहरूले सेवा बढाउनेतर्फ पनि ध्यान दिएका छैनन्।
एक्कासी अक्सिजन चाहिने बिरामीहरू धेरै ठाउँबाट आइसकेपछि व्यवस्थापन गर्न हामीलाई धेरै धेरै गाह्रो भयो। पहिले केही कुराहरू भन्ने हो भने अस्पताल बुटोलको लुम्बिनी प्रादेशिक अस्पतालले आफ्नै स्रोत व्यवस्थामा कुनै पनि सरकारबाट पनि कुनै यसले कुनै त्यस्तो खालको सहयोग प्राप्त गरेको छैन। मतलब अहिले चाहिँ पछिल्लोचोटि अलिकति रकम निकासा भएको छ भन्ने सुनेको छु, तर हरेक बिरामी बापत जुन लाई व्यवस्थापन गरे बापत पैसा पाउनुपर्ने हो सङ्घीय स्वास्थ्य मन्त्रालयबाट, त्यो चाहिँ कुनै हिसाबले शोध भर्ना भएको छैन।
कोरोना संक्रमणको जोखिम बढ्दै र उपचार सेवा प्रभावित हुँदै गएपछि लुम्बिनी प्रदेश सरकारले सोमबार कोरोना विशेष अस्पतालहरूलाई 1 करोड 75 लाख उपलब्ध गराउने निर्णय गरेको छ, जसमा बुटवल, दाङ र बाँकेका कोरोना विशेष अस्पताललाई 50-50 लाख र भीम अस्पताल भैरहवालाई 25 लाख रुपैयाँ तत्काल उपलब्ध गराउनेछ। यस्तै कोरोना रोकथाम तथा उपचार कोषमा 10 करोड रुपैयाँ थप गर्नेछ। सरकारले रकम दिए पनि गत वर्ष अस्पतालहरूले समयमा उपकरण किन्न र जडान गर्न नसक्दा कोरोना उपचार सेवा प्रभावित भएको थियो। यसपालि पनि त्यही अवस्था दोहोरिन नदिन अनुगमन र निगरानी बढाउनु पर्नेछ। संक्रमणको हटस्पट बनेको लुम्बिनीमा सीमा क्षेत्र व्यवस्थापन, सीमा क्षेत्रको स्वास्थ्य परीक्षण र भारतबाट आउने नागरिकको सुरक्षित आवागमनमा पनि प्रदेश सरकारले स्थानीय प्रशासन र स्थानीय तहसँग समन्वय र सहकार्य बढाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
2077 साल भदौ 7 गते अन्त्य भएको बागमती प्रदेश सभाको बैठक 6 महिनापछि बस्यो। 2077 साल माघ 7 गते अधिवेशन आह्वान त भयो, तर प्रदेशसभाको बैठक नियमित सञ्चालन हुन सकेन। 2078 वैशाख 7 गते पुनः बागमती प्रदेश सभाको अधिवेशन अन्त्य भयो। सत्ताको छिनाझम्टीकै कारण नियमित प्रदेशसभाको बैठक नबस्दा कानुन बनाउने मूल जिम्मेवारीलाई प्रदेशसभाले अघि बढाउनै सकेको छैन।
बागमती प्रदेश सभाले निर्माण गरेको प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन अहिलेसम्म लागू हुन सकेको छैन। संघीय सरकारले बनाउने संघीय प्रहरी ऐनसँग बाजिन सक्ने सम्भावनाका कारण ऐन जारी हुँदा समेत प्रदेश प्रहरी गठन भएको छैन। प्रदेशको निजामती कर्मचारी व्यवस्थापन गर्न बनेको विधेयक प्रदेश सभामा प्रवेश गरेकै छैन। प्रदेशमा रिक्त निजामती कर्मचारी संघबाटै समायोजन भएर आउनुपर्ने अवस्था छ। प्रदेश लोकसेवा आयोगले रिक्त निजामती कर्मचारी र प्रदेश प्रहरीको आन्तरिक व्यवस्थापन गर्ने गरी परीक्षा लिन सकेको छैन। संविधानले खानीको उत्खनन संघीय सरकारलाई र अन्वेषणको अधिकार प्रदेश सरकारलाई रहने व्यवस्था गरेको छ। खानी अन्वेषण सम्बन्धी विधेयक, प्रदेश सडक व्यवस्थापन गर्न बनेको विधेयक लगायतका 30वटा विधेयक तत्काल प्रदेश सभामा लैजानुपर्ने आवश्यकता छ।
प्रदेश निजामती कर्मचारी सम्बन्धी कानुन बन्न बाँकी छ। अब प्रदेश सडकलाई व्यवस्थापन गर्न को विधेयक अहिले संसदभित्र सभा के अरे प्रदेश सभामा विचाराधीन रहेको चाहिँ अवस्था छ। अब प्रदेशले तत्काल बनाउनु पर्ने अन्वेषण सम्बन्धी कानुन पनि हामीले कानुन बनाउनु पर्ने चाहिँ अवस्था देखिन्छ। यस्ता केही कानुनहरू अहिले तत्काल बनाउनु पर्ने चाहिँ आवश्यकता छ।
संघ, प्रदेश र स्थानीय तहका एकल अधिकार र साझा अधिकार सूचीभित्रका कानुन निर्माण गर्नुपर्ने आवश्यकता छ। संघीय कानुन आउनु अघि प्रदेश सभाबाट बनेका र बाजिएका कानुन संशोधन गर्ने तयारी भए पनि प्रदेश सभाको बैठक नियमित हुन नसक्दा संशोधन गर्न सकिएको छैन।
सङ्घीय कानुन अनुकूल हुने गरी चाहिँ कानुन बनाउने सम्बन्धी हामीले एउटा विधेयक चाहिँ रूपमा चाहिँ हामीले अब विभिन्न मन्त्रालयमा पत्रचार गरेको छ। अब मन्त्रालयबाट चाहिँ अब आइसकेपछि कुन कुन ऐन संशोधन गर्नुपर्ने हो त्यो एकीकृत रूपमा हामीले मार्फत चाहिँ अनि क्याबिनेटबाट स्वीकृत गराएर हामीले प्रदेश सभामा पठाउँछौँ।
बागमती प्रदेश सभाले अहिलेसम्म 47वटा मूल ऐन निर्माण गरेको छ भने 11वटा ऐन संशोधन गरेको छ। संसदबाट सरकार ढाल्ने गतिविधि हुने डरले सत्तापक्षले नै नियमित सदन सञ्चालन गर्ने वातावरण बनाउन नसक्दा प्रदेश सभाले कानुन बनाउने आफ्नो मूल दायित्व पूरा गर्न नसकेको हो। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि पुनः स्वागत छ। नागरिकहरूको सहजताका लागि बनाइएका उजुरी पेटिकामा सेवाग्राहीले गुनासो र सुझाव लेखेर खसाल्ने चलन पुरानो भइसक्यो। सल्यानका सरकारी कार्यालयमा रहेका उजुरी पेटिका रित्तै हुने गरेका छन्।
सल्यानका सबै सरकारी कार्यालयमा सुझाव पेटिका र उजुरी पेटिका लेखिएका बाकस झुन्डिएको अवस्थामा देखिन्छन्। तर प्राय सबै कार्यालयका ती पेटिका नखोलेको वर्षौं भइसक्यो। कति पेटिका खोलेर हेर्दा भित्र माकुराको जालो र बारुलाले चाका समेत लगाएको भेटिने गरेको छ।
प्रत्येक सरकारी कार्यालयहरूमा उजुरी पेटिका छन्, तर त्यहाँ चाहिँ अहिलेसम्म त्यस्तो उहरू पुरै रित्तै खाली, उही माखुराले जालो लगाएको छ, खाली नै छन् सबै।
उजुरी पेटिकामा गुनासो त के सुझाव समेत कसैले लेखेर खसाल्दैनन्। नागरिकको चाप बढी हुने जिल्ला मालपोत, नापी कार्यालय, नगरपालिका कार्यालय सबैतिर उजुरी र गुनासो नभएको होइनन्, तर सेवाग्राहीले गुनासा गरे पनि त्यसको कार्यान्वयन नै हुँदैन। जनउत्तरदायी हुनुपर्ने सरकारी अधिकारीहरू सेवाग्राहीको कामप्रति संवेदनशील नबन्दा उजुरी पेटिका झन भरिभराउ हुनुपर्ने हो। तर गुनासा र सुझावको समेत सम्बोधन नहुने भएपछि त्यसतर्फ पनि सेवाग्राही इच्छुक नदेखिएका हुन्।
जे अब कुरा राख्नुपर्ने हो नि फोनबाट अब तत्काल तुरुन्त उति बेलै भइहाल्छ भनेपछि अब लिखित रूपमा उनीहरूलाई लेख्न पनि गाह्रो हुने र अब एक दुई दिन भए पनि दुई चार दिन भए पनि ढिला हुने कारणले गर्दा मान्छेले चाहिँ अब प्रायः जसो फोनबाटै आफ्नो गुनासो उजुरी अब सबै त्यस्तो टिपाउने गरेको छ।
पछिल्लो समय सूचना प्रविधिको विकास र नागरिकमा चेतनाको वृद्धिकै कारण सुझाव पेटिका प्रयोगविहीन हुने गरेको पाइएको छ।
कतिपय कार्यालयमा सेवाग्राहीले राखेका गुनासो सम्बोधन गर्ने संयन्त्र नहुनु तथा गोपनीयता भङ्ग हुने डरले पनि उजुरी नपर्ने गरेको पाइन्छ।
किन कसैको चाहिँ सतुर्याइ बन्ने अथवा यो उजुरी दिँदैमा भोलि आफ्नो माथि अरू केही खनिने हो कि, अब उसलाई केही भने आफ्नो उजुरीको सुनवाई हुने होइन, यदि सुनवाई भइएछ भने पनि म अब मैमाथि खनिने हो कि, त्यस कारण मैले किन नै गर्नु पर्यो र भन्ने जस्तो एउटा जुन एउटा सोच छ हामी मानिसहरूमा अहिले पछिल्लो चरणमा आएर यो सबै हामी सबैका लागि घातक छ वास्तवमा।
तथा सञ्चालन ऐन 2064 मा प्रत्येक सरकारी कार्यालयहरूमा सेवाग्राहीको गुनासो सुन्नका लागि सुझाव पेटिका राख्नुपर्ने स्पष्ट व्यवस्था छ।
प्रविधिको प्रयोग गरी सरकारी कार्यालयहरूलाई चुस्त बनाउन यस्ता प्रयोगविहीन बाकसहरू हटाउनु नै श्रेयकर देखिन्छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, खलङ्गा, सल्यान।
गण्डकीमा मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्ताव प्रदेशसभामा पेश भएको छ। आजको विशेष अधिवेशनमा नेपाली कंग्रेस संसदीय दलका नेता एवं प्रस्तावित मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले अविश्वास प्रस्ताव पेश गरेका हुन्। यो सँगै यसअघि प्रदेशसभा सचिवालयमा दर्ता भएको अविश्वास प्रस्तावले संसदीय प्रक्रियामा प्रवेश पाएको हो। आजको बैठकमा अविश्वास दर्ता गर्ने दलका नेता लगायत सांसदहरूले बोल्ने कार्यसूची छ। मतविभाजन भने सांसदहरूको बोल्ने क्रम सकिएपछि मात्रै हुनेछ। कंग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीका 28 जना सांसदले वैशाख 2 गते प्रदेशसभा सचिवालयमा अविश्वास प्रस्ताव दर्ता गराएका थिए। अविश्वास प्रस्ताव आउने निश्चित जस्तै भएपछि सरकारले अघिल्लो दिन वैशाख 1 गते नै संसद अधिवेशन अन्त्य गरेको थियो। अविश्वास प्रस्ताव दर्ता गराउँदै सांसदहरूले विशेष अधिवेशनको माग गरी प्रदेश प्रमुख समक्ष निवेदन दिएपछि आज 2 बजेका लागि विशेष अधिवेशन आह्वान गरिएको थियो। 60 सदस्यीय प्रदेशसभामा सरकार बनाउन 31 सांसद चाहिन्छ। अहिले एमालेका 27, कंग्रेसका 15, सभामुख सहित माओवादी केन्द्रका 12 र राष्ट्रिय जनमोर्चाका 3, जनता समाजवादीका 2 र 1 जना स्वतन्त्र सदस्य छन्। 3 सांसद रहेको राष्ट्रिय जनमोर्चा निर्णायक छ। जनमोर्चा केन्द्रीय समिति बैठकले प्रदेशमा अविश्वास प्रस्तावको पक्षमा मतदान गर्न निर्देशन दिइसकेको छ। यसैबीच मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराएका 3 दलले अविश्वासको प्रस्तावको पक्षमा मतदानका लागि व्हिप जारी गर्दै आफ्ना सदस्यलाई पोखरा नछाड्न निर्देशन दिएका छन्। उता कर्णालीमा फ्लोर क्रस गर्ने एमालेका 4 सांसद पदमुक्त भएका छन्। पार्टी दर्ता गराएको सूचनाका आधारमा प्रदेशसभाको बैठकमा सभामुख राजबहादुर शाहीले उनीहरूलाई पदमुक्त भएको जनाएका हुन्। मुख्यमन्त्री महेन्द्र बहादुर शाही नेतृत्वको सरकार जोगाउन फ्लोर क्रस गरी मतदान गरेका माधव नेपाल समूहका सांसद प्रकाश ज्वाला, अम्बर बहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढा पदमुक्त भएका हुन्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष।